अफकोर्स म पनि त्यो मान्छु क्या, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने इफेक्टिभ लिडरसिप चाहिँ आउँछ त्यहाँनिर, सरकार पनि तपाईँको ढल्ने होइन, तपाईँको कसैको स्वार्थ पुगेन भने ढलिहाल्ने त्यस्तो हुँदैन, स्थायित्व पाउँछ, त्यो म पनि मान्छु। तर के हो भन्दाखेरि त्यसको लागि त तपाईँको संविधान नै परिवर्तन गर्नुपर्छ होइन त। हाम्रो यो संविधानले त प्रत्यक्ष कार्यकारी होइन, अहिलेकै संसदीय अब के व्यवस्थालाई नै तपाईँको चाहिँ अगाडि बढाउन भन्छ। अब तपाईँको हामीसँग के अप्सन थियो भन्दाखेरि यो सरकार अन्तरिम गभर्मेन्टलाई तपाईँको बनाउने कुरादेखि लिएर अब कसरी अगाडि बढ्छ भन्ने कुरादेखि लिएर कि त संविधानलाई मानेर जानु पर्थ्यो, कि त संविधानलाई पुरै स्क्रैच गरेर तपाईँको अर्कै ढङ्गले अगाडि बढ्नु पर्थ्यो। तर त्यसरी त तपाईँको फेरि यत्रो जनआन्दोलनदेखि लिएर तपाईँको जति पनि तपाईँको पहिला विद्रोह भएर जनताको आवाज समेटिएको एउटा संविधानलाई टोटल्ली खारेज गर्न पनि त सकिँदैन नि त होइन। अघि नै पनि मैले तपाईँलाई भनेँ होइन, कति कुराहरू एजेन्डा बनाएर, जस्तै मेरो एजेन्डा जस्तै भनौँ ल प्रत्यक्ष कार्यकारी होइन होला अरे, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यहाँ फेरि अर्को कुरा आउँछ नि त होइन। कतिजनालाई फेरि यहाँ राजा पनि चाहिएको छ, कतिजनालाई फेरि होइन यही संसदीय व्यवस्था चाहिएको छ। हो, त्यही भएर चाहिँ तपाईँको चाहिँ हामीले भ्रष्टाचार विरुद्धको चाहिँ त्यसलाई मेन पोइन्ट बनाउने, बाँकी हामी छलफल नै गरिरहेको थियौँ क्या डिस्कर्डमा। जाने अब संविधान त बचाउनुपर्छ भन्ने कुरा भयो होइन, संविधान बचाउनुपर्छ भने तपाईँको हामीले के माग राख्यौँ भने ठिक छ ल यो प्रत्यक्ष निर्वाचित कार्यकारी पनि त्यहाँ एजेन्डा मिल्थ्यो होला, जे जे एजेन्डा घुसाउनु पनि मिल्थ्यो होला, तर यो आन्दोलन भनेको त कुनै एउटा तपाईँको चाहिँ एजेन्डा बोकेर गरेको मान्छेले त गरेको होइन, त्यहाँ त विभिन्न अपेक्षाहरू हुन्छ। अनि हामीले के भन्यो भन्दाखेरि मेजर संविधानका मेजर मेजर चेन्जेसहरू चाहिँ यो चार पाँचजना मिलेर वार्ताको टोली मिलेर चाहिँ गर्नु हुँदैन भन्ने क्ल्यारिटी आन्दोलनकारीहरूमा थिए होइन। र के मात्रै भन्यो भन्दाखेरि भ्रष्टाचारको निष्पक्ष आयोग बनाउनको लागि एउटा कुरामा चाहिँ क्ल्यारिटी के थियो भन्दाखेरि संसद चाहिँ विघटन हुनुपर्छ। किन भन्दाखेरि संसद बिउताइ राख्यो भने चाहिँ फेरि उनीहरूले यो गर्न दिँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर थियौँ। अर्को कुरा के हुन्छ भन्दाखेरि जस्तै अहिलेको यही संविधानको व्यवस्थामा पनि त सबैजनाले सर्वसम्मत भएको छ त जनताहरू छैन नि, कतिजनालाई यो संविधानप्रति नै तपाईँको कति धेरै फरक मतहरू छन् नि। र यहाँ आवाज पनि के उठिरहेको छ भन्दाखेरि कति धेरै कुराहरू जनताको माझ नपुगेर तपाईँको चाहिँ पहिलाकै जनआन्दोलनमा पनि त्यो गल्ती भयो होइन, चार पाँचजना नेताहरू मिलेर अथवा भनौँ न जो स्टेक होल्डर थियो उनीहरू मात्रै मिलेर तपाईँको चाहिँ गरे भनेर पनि जनताले आवाज उठाइरहेको छ नि त होइन, जनमत सङ्ग्रहका कुराहरू छ होइन। अनि अहिले पनि तपाईँको त्यही मिस्टेक दोहोऱ्याउनु त भएन नि त। हामी फेरि वार्ता चार पाँचजना गएर तपाईँको चाहिँ कसैलाई प्रत्यक्षकारी मन पर्ला, कसैलाई राजा मन पर्ला, कसैलाई प्रदेश खारेज मन पर्ला, त्यो संविधानको मेजर चेन्जेसहरू भयो क्या, त्यो हामीले गर्न मिल्दैन। तर यदि म्यान्डेट, आन्दोलनको मेन म्यान्डेट भनेको भ्रष्टाचार निष्पक्ष रूपमा छानबिन होस् भन्ने हो, त्यो हुनको लागि अन्तरिम गभर्मेन्ट हुनुपर्छ, शीर्ष नेताहरू त्यो गभर्मेन्टमा सामेल हुनु हुँदैन र संसद विघटन हुनुपर्छ भन्ने कुरामा एकमत भएको भएर त्यसलाई मात्रै तपाईँको वार्तामा चाहिँ अगाडि बढाउनु भएको हो।